प्रेजेन्टेसनको क्रममा के कुरा चाहिँ छ त्यसैको बारेमा सार संक्षेप रूपमा चाहिँ यहाँ प्रस्तुत गर्ने म अनुमति चाहन्छु। आयोगले हालसम्म गरेका मुख्य मुख्य गतिविधि मतदान स्थल, मतदान केन्द्र र मतपत्र भन्छ। हाम्रो जम्मा जिल्लामा 167वटा मतदान स्थल छ। अनि त्यस्तै गरी मतदान केन्द्र भनेको 624 छ। अस्थायी मतदान केन्द्र भनेर दुईवटा थपेको छ हामीले, एउटा झुम्काको कृषि तालिम केन्द्रमा, अर्को भनेको कारागार कार्यालय झुम्कामा थपेको छ। हाम्रो मतदान केन्द्रहरू यिनै छन्, यहाँहरूलाई त्यो जानकारी नै पक्कै छ। अब राजनीतिक दलहरूको सङ्ख्या, निर्वाचनमा भाग लिएका राजनीतिक दल समानुपातिकतर्फ कुल 57 निर्वाचन चिन्हमा जम्मा 63 राजनीतिक दलहरू छन्। चिन्ह चाहिँ हाम्रो 57 रहेछ। पहिलो हुने निर्वाचन हुनेतर्फ कुल 61 निर्वाचन चिन्हमा जम्मा 65 यी कुराहरू छन्। यो अब उमेरगत विवरण भनेको पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणालीतर्फ उम्मेदवारहरूको विवरण कस्तो छ त भन्दाखेरि महिला 1772, पुरुष 1363। उमेरगत विवरण अब 30 वर्षभन्दा कम, 41 वर्षदेखि 50 वर्षसम्म, 61देखि 70सम्म, 81 वर्षदेखि माथि 6जना मात्रै हुँदो रहेछ। मतदाता शिक्षाका लागि स्थापना गरी नियमित कार्य भइरहेको। अब यी छ यो निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय गर्नको लागि यो एउटा हाम्रो जेइओसी भनेर निर्वाचन आयोगको व्यवस्थापन भएको छ, जोइन्ट इलेक्सन अपरेसन सेन्टर। निर्वाचन सञ्चालनमा संलग्न हुने निकायहरूबीच समन्वय कायम गरी शान्ति सुरक्षा लगायत निर्वाचनका सम्पूर्ण कार्यहरूको सञ्चालन सहजीकरणका लागि यो केन्द्रको स्थापना भएको छ।
निर्वाचन आचर संहिता र सुरक्षित पत्रकारिता भन्ने सवालमा आज यो अन्तर्क्रिया कार्यक्रम हुन लाग्यो। यसमा उपस्थित हुनुभएका यस क्षेत्रका निर्वाचन अधिकृत, त्यस्तै 3 नम्बर क्षेत्रको निर्वाचन अधिकृत, हाम्रो स्तरका निर्वाचन कार्यालयका प्रमुखज्यू तथा अहिले मसँगै आचार संहिता अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ, त्यस्तै निर्वाचन अधिकारी र पत्रकार, विभिन्न संस्थाहरूबाट पत्रकारिता गरिरहनुभएका पत्रकारज्यूहरू र अन्य पर्यवेक्षक हुनुहुन्छ भने उहाँहरू, यहाँहरू सबैलाई यो उपस्थितिको लागि पनि धन्यवाद र मलाई यहाँ बोल्ने अवसर दिनुभएको लागि धन्यवाद। खास गरी अब हाम्रो प्रस्तोता सरले चाहिँ निर्वाचन सुरक्षा र आचार संहिताको विषयमा भन्नुभयो भने म खास त्यसमा मात्रै केन्द्रित हुन्छु। यो मलाई छोटो सूचना म यहाँ आउनु परेको हुनाले मैले धेरै कुरा विभिन्नबाट सुरक्षा कमान्ड पोस्ट छ, त्यही मार्फत चाहिँ हाम्रा निर्वाचन सम्बन्धी सुरक्षा व्यवस्थापनका कार्यहरू भइरहेका छन्। हाम्रो प्रत्येक निर्वाचन स्थल र त्यहाँ रहेका निर्वाचन केन्द्रहरू, मतदान केन्द्रहरूको चाहिँ नियमित अनुगमन भइरहेछ। त्यसका निर्वाचन कति संवेदनशील, सामान्य र अति संवेदनशील गरेर हामीले 3वटा क्याटेगोरीमा निर्वाचन स्थल र मतदान केन्द्रहरूलाई छुट्याएका छौँ। अति संवेदनशील रहेका मतदान केन्द्रहरू, संवेदनशील रहेका मतदान केन्द्रहरूमा सही तरिकाको सुरक्षा व्यवस्थापन पनि गरिरहेको छ। जिल्लाको समग्र सुरक्षाको अवस्था हेर्दा र अहिलेको यो विशेष परिस्थितिमा हुन गइरहेको यो निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनलाई हेर्दा विगतको भन्दा राम्रो सुरक्षा व्यवस्थापन गरिरहेको छ। सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त दस्ता खडा भएको छ। प्रत्येक मतदान केन्द्रको डिस्टेन्स भन्दाखेरि 20 मिनटको दूरीमा कुनै घटना घट्दा ब्याक फोर्सको रूपमा नेपाली सेना रहेको छ। त्यसै गरी यस जिल्लाका चारवटै निर्वाचन क्षेत्रहरूमा निर्वाचन पूर्व, निर्वाचन भइरहँदा र मतगणनाको अवधिमा निर्वाचन सम्पन्न भइसकेपछि सुरक्षित साथ मतपेटिकाहरूलाई चाहिँ मतदान हुने अथवा गणना हुने केन्द्रमा पुर्याउनलाई सेनासहितको सुरक्षा फौजले व्यवस्थापनको जिम्मा लिएको छ। सँगसँगै अरू इन्टेलिजेन्स, हामी माथाहरूको इन्टेलिजेन्सले पनि काम गरिरहेको छ। सुरक्षा चुनौतीलाई सूक्ष्म तरिकाले आङ्कलन गरेर विश्लेषण रङ्गीन निर्वाचन हुनुभन्दा अगाडिदेखि नै, एक डेढ महिना अगाडिदेखि नै विभिन्न राजनीतिक दलका झन्डा तुल ब्यानरले सहरहरू गाउँहरू सजिसजाउ हुन्थे, तर अहिले त्यो क्रम अत्यन्त न्यून छ। निर्वाचन आयोगले यो सम्बन्धी आचार संहिता जारी गरेपछि हामीले पनि त्यसलाई साभार गर्दै यस जिल्लाको हकमा पनि हामीले 18 बुँदे आचार संहिता जारी गरेका छौँ।
यो र यसबिचमा हामीले जस्तो 1 नम्बर निर्वाचन क्षेत्र, 3 नम्बर निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतज्यूहरू पनि आउनु भएको छ र त्यस पछाडि पोस्ट तथा लेखा नियन्त्रक कार्यालयबाट पनि आउनु भएको छ। मुख्य कुरा चाहिँ अहिले हामीले रिपोर्टिङमा जाने क्रममा एक हिसाबको त्यो जुन झमेला र समस्या एउटा चाहिँ पत्रकारले भोगिरहेको हुन्छ, त्यसले चाहिँ कस्तो हुन्छ भने एउटा निष्पक्ष सूचना पनि नआउने, त्यसले गर्दा अर्को कुरा चाहिँ समाजमा अर्को खालको भ्रम सिर्जना पनि हुने र अर्को चाहिँ कतिपय अवस्थामा चाहिँ गलत इन्फर्मेसनको चाहिँ कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ फेक न्युजहरू बढी मात्रामा प्रसारित हुने जुन एउटा समस्या हामीले देखिरहेछौँ। त्यसमा उहाँहरूसँग पनि केही यहाँहरूको प्रश्न छ अथवा चाहिँ जिज्ञासा छ भने पनि यहाँहरूले राख्न सक्नुहुन्छ र त्यसलाई त्यस पछाडि हामी कार्यक्रमलाई समापन गर्नेछौँ। र अहिले
चाहिँ 25,000सम्म जरिवाना गरेको अवस्था छ भने अहिलेमा चाहिँ हाल्नु भएको थियो बाल सञ्जालले, त्यो हामीले फरवर्ड गरिदिएको स्थिति छ र त्यति मात्रै हो अहिले खास त्यसबारेमा। त्योभन्दा बढी चाहिँ के भन्न सकिनँ।
गर्ने गरी हुन्छ। नम्बर टिपाइदिनु होइन सहायक निर्वाचन अधिकृतको सबैले हजुरहरूले त्यो मतगणनाको बेला चाहिँ अलिकति बढी हजुरहरूलाई चाहिन्छ। म नम्बर चाहिँ एकचोटि टिपाइदिन्छु। टिपिसक्यो हजुर। 1 नम्बर क्षेत्रको सहायक निर्वाचन अधिकृत हुनुहुन्छ वेद प्रसाद सापकोटा। नम्बर टिप्नु होला 98 49 20 81 43 208143 भयो होइन। अनि 2 नम्बर क्षेत्रको उहाँको वेद प्रसाद सापकोटा सहायक निर्वाचन अधिकृत 1 नम्बर क्षेत्र, यहाँ धरान धरान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
एकचोटि फेरि नाम के भन्नुभयो? 40। 4 6 8।
अब 2 नम्बर क्षेत्रको अरुण कुमार मेहता, हजुर उहाँ चाहिँ यिनीहरू हो सहायक निर्वाचन अधिकृत 2 नम्बर क्षेत्रको हुनुहुन्छ। अब 3 नम्बरमा सरोज भट्टराई, सरोज भट्टराई। अब 4 नम्बर क्षेत्रको टिकेन्द्र वीर जङ राणा, टिकेन्द्र वीर जङ राणा,
राजाकै रहेछ है।
उहाँ पनि सहायक निर्वाचन अधिकृतै हुनुहुन्छ। 98 5 20 हुन्छ। उहाँहरूले पनि सम्पर्क गर्न सकिन्छ। निर्वाचन अधिकृतको नम्बर त हजुरहरूसँग पक्कै छ नै छ।
यसमा नि, यसमा म पनि भन्नु सबैले पनि तर यो चाहिँ यो विषयगत भयो होइन, के अरे क्षेत्र।
हजुर हजुर,
अहिलेसम्म यति खस्यो भनेर होइन भनेको यसको मतलब हामी कस्तो छ भनेर चाहिँ हामीलाई उहाँले रिपोर्टिङ गर्नुभएकाले उहाँहरू दुईजनाले चाहिँ होइन लैजानुहुन्छ, भनौँ न हाम्रो कर्मचारीले चाहिँ प्रयोग गर्नुहुन्छ, तर अब त्यो अरू हिसाबले प्रयोग गर्नु चाहिँ पाइँदैन, जस्तो इन्फर्मेसनका लागि मात्रै हो।
त्यसको कनेक्सन आएन।
अब हजुरहरूले चाहिँ खिच्दाखेरि बाहिरबाट मात्रै खिच्ने हो, जुमसुम गरेर खिच्न पाइहाल्यो नि, खुल्लै हुन्छ होइन।
हामीले पास लिएर,
पालै पालो।
तर हजुरको चाहिँ त्यो मतदान गर्ने जुन छेकाबारा भएको ठाउँ र मतपेटिका खसाउने ठाउँमा तपाईँहरूलाई अलाउ छैन। त्यहाँ चाहिँ तोकिएका मानिसहरू, कर्मचारी र सुरक्षा बाहेक कोही पनि जान सक्दैन। त्यति चाहिँ जो हजुरहरूले योभन्दा अगाडि पनि यो हजुरलाई थाहा छँदैछ यो विषय होइन। र क्यामेराको प्रयोग चाहिँ बाहिरबाट मात्रै गर्नुहुन्छ, पत्रकारहरूको लागि मात्रै, त्यो पनि बाहिरबाट। तर अरू भोटरहरूलाई चाहिँ हामीहरूले त्यो इन्ट्रान्समै यस्तो डिभाइसहरू, मोबाइलहरू होइन, क्यामेराहरू चाहिँ हामी लान दिन्नौँ, भित्र बाहिर राख्नु पर्यो। त्यसले चाहिँ त्यो कुनै तपाईँको गोपनीयता भङ्ग गर्ने होइन, विभिन्न किसिमका कुराहरू आउने होइन, अनि भित्रका चाहिँ भित्रका कुराहरू, गोप्य मतदानका कुराहरू कोहीले चाहिँ मिडियामा पुग्ने होइन, त्यसले चाहिँ विभिन्न किसिमका अवाञ्छित गतिविधिहरू ल्याउने भएको हुनाले हाम्रो आचार संहितामा त्यो छ, त्यो अनुसार हामीले डिजाइन गरेका छौँ।
यो कुरा चाहिँ हजुरहरू मार्फतबाट हाम्रा मतदातालाई पनि पुगोस् भन्न पनि चाहन्छु।
हो।
होइन, मोबाइल त्यस दिन चाहिँ मतदान केन्द्रभित्र लैजान नपाउने भएकाले तपाईँहरूले चाहिँ मोबाइल नलिकन चाहिँ भोट
मैले के भन्नु?
मोबाइल, क्यामेरा, पेन क्यामेरा छ नि, अहिले आएका त अत्याधुनिक चाहिँ डिभाइसहरू आएका छन् होइन।
खसाल्ने।
जाँचमा पनि हुन्छ।
स्मार्ट वाचले पनि फोटोग्राफी लिँदो रहेछ, हेर्नुहोस् अहिले त्यहाँसम्म पुगेको छ। यस्ता डिभाइसहरू चाहिँ पुरै प्रतिबद्ध गरिएको छ।
क्षेत्र नम्बर 3 को विषयमा केही त्यो अहिले त्यस्तो समस्या भएको र हामीले त्यहाँ थप गर्नुपर्ने समुदायको हिसाबबाट कसरी काम भइरहेछ, अलिक संवेदनशील पनि मानिन्छ क्षेत्र नम्बर 3 त्यो हिसाबले गर्दाखेरि।
नम्बर 3लाई। ल सबैलाई नमस्कार।
नमस्ते सर।
यहाँहरूले के जिज्ञासाहरू उठाउनु भएको छ र सरले भने जस्तै क्षेत्र नम्बर 3को स्थिति के छ भन्ने कुरा राख्दाखेरि अहिलेसम्मको स्थिति चाहिँ क्षेत्र नम्बर 3मा विगतमा केही मतगणनाको समयमा केही समस्याहरू देखिएको भन्ने कुराहरू मैले पनि थाहा जानकारी पाएको छु। र यसपटक अहिलेसम्मको दिन, आजसम्मको दिनमा निर्वाचन क्षेत्र नम्बर 3मा बडो शान्तिपूर्ण अवस्था छ। आचार संहिताको अनुगमनलाई पनि प्रभावकारी बनाइएको छ। लिखित रूपमा कुनै पनि सूचना हाम्रो कार्यालयमा प्राप्त भएको छैन। केही मौखिक सूचनाहरू प्राप्त भएका छन्। ती सूचनाहरूलाई निर्वाचन अधिकारी कार्यालयतर्फबाट प्राप्त मौखिक सूचनाहरूलाई निर्वाचन अनुगमनकर्ता समक्ष हामीले त्यो कुरा जानकारी गराएका छौँ। त्यस्तै गरी जिल्ला अनुगमन समिति समक्ष पनि त्यसको हामीले जानकारी गराएका छौँ र ती प्राप्त उजुरीहरू, गुनासोहरूलाई उचित ढङ्गले सम्बोधन गर्ने काम गरिरहेका छौँ। त्यसैले अहिले निर्वाचन क्षेत्र नम्बर 3 को सन्दर्भमा आचरण अनुगमनको पनि प्रभावकारी ढङ्गबाट कार्यान्वयन भइरहेको स्थिति छ र शान्ति सुरक्षा स्थिति पनि मजबुत रहेको म जानकारी गराउन चाहन्छु। र यहाँले राख्नुभयो अब क्षेत्र नम्बर 3 चाहिँ अलिकति अति संवेदनशील क्षेत्र हो भन्ने कुरा पनि राख्नुभयो। तर अहिले मैले बुझ्दाखेरि चाहिँ त्यति धेरै त्यस्ता अप्ठ्याराहरू र भोलिका दिनमा पनि कुनै समस्याहरू आउँदैन भन्ने कुराहरू मैले आकलन गरेको छु र त्यसतर्फ चाहिँ बडो शान्तिपूर्ण अनि सुरक्षित ढङ्गले निर्वाचन सम्पन्न गर्नेतर्फ निर्वाचन क्षेत्र नम्बर 3 को कार्यालय सजग छ, सचेत छ र त्यसको निम्ति पनि म आफ्नो तर्फबाट, कार्यालयको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अस्ति एउटा चाहिँ कुरा आएको थियो, एकजना पत्रकारज्यूले पनि भन्नुभएको थियो अरू क्षेत्रमा चाहिँ मतदाता शिक्षाको कुराहरू कार्यक्रम अगाडि बढिरहेको छ तर क्षेत्र नम्बर 3मा चाहिँ मतदाता शिक्षाको कार्यक्रम अगाडि बढेन, सर के भएको भनेर मलाई क्वेसन गर्नुभएको थियो। र त्यस पछाडि मैले यसको जिम्मेवारी जिल्ला निर्वाचन कार्यालयको हुने गर्छ, मैले तत्कालै जिल्ला निर्वाचन अधिकारीलाई पनि यसको बारेमा मैले जानकारी गराएको थिएँ र त्यसको सम्भवतः पछाडि अहिले कार्यक्रम सायद 3 नम्बर क्षेत्रमा पनि सञ्चालन भइरहेको भन्ने मैले बुझेको छु। र खास गरी जिल्ला निर्वाचन कार्यालय त गर्छ, तथापि यहाँको मिडियाहरूको राज्यकै चौथो अङ्ग रूपमा यहाँ रहनुहुन्छ, जनतालाई सुसूचित गर्ने, आम मतदातालाई यो मतपत्रहरू बदर नहोस् भन्नका निम्ति सूचित गर्ने कुराहरू, प्रशिक्षित गर्ने कामहरूमा यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने गर्छ। र विगतका वर्षहरूमा मतपत्र बदराउने सङ्ख्या पनि बढी देखिरहेको छ र यसपल्ट मतपत्र कमभन्दा कम बदरोस् भन्नेतर्फ पनि आयोग सचेत छ र यस कार्यमा यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ। र त्यसको निम्ति अझै आयोगको तर्फबाट, हाम्रो कार्यालयतर्फबाट अझै सशक्त ढङ्गले त्यस कार्यमा लाग्नेछ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँले भन्नुभयो मतगणना स्थलको सन्दर्भमा खास गरी मतदानको क्षेत्रमा त सरहरूले कुरा राख्नुभयो, मतगणना क्षेत्रमा चाहिँ स्थलमा चाहिँ मिडियाहरूलाई कानुन तहले प्रवेश निषेध छ। अब पर्यवेक्षण सन्दर्भमा त उहाँहरू जान सक्नुहुन्छ, तर त्यहाँको उहाँहरूको विगतको वर्षमा पनि हामीले निर्वाचन यसरी कार्यालय कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा खास गरी मिडियाहरूको के सरकार कन्सर्न रहन्थ्यो भने भित्र एकपल्ट हामी फोटो खिच्न पाउनुपर्छ, के छ स्थिति भन्ने कुराहरू चाहिँ पाउनुपर्छ भन्ने माग राख्नुहुन्थ्यो र कानुन त हामीले तपाईँहरूलाई चाहिँ यसमा प्रोहिबिट गरेको छ।
भन्ने कुरा आउँदाखेरि पछि फेरि आयोगसँग कुरा हुँदो रहेछ। आयोगसँग कुरा हुँदाखेरि एकपल्ट के समझदारी भएको थियो भने सर एकपल्ट अब हाम्रो बक्सहरूको त्यहाँ मतपत्रहरू त्यहाँ खनाइन्छ, खनाएको अवस्था एकपल्ट सर फ्याँक्न दिने अनि सर फेरि उहाँहरू जाने भन्ने खालको पछि अहिले त फेरि त्यो खालको छैन। र त्यो कुराहरू तपाईँहरूको पत्रकार महासङ्घले माथि केन्द्रमा आयोग समक्ष कुरा उठाउँदाखेरि त्यो खालको परिपत्र भएको मलाई जानकारी छ। र यो ढङ्गले नै अहिले त्यो ढङ्गको अहिले पनि हुन सक्ने अवस्था रहने कुराको मैले जानकारी गर्न चाहन्छु। धन्यवाद।
अर्को कुरा चाहिँ सहायक सिडिओ साहब हुनुहुन्छ होइन, जस्तै यो अहिले सुनसरीमा 624 मतदान स्थल, यसमध्येमा संवेदनशील र अति संवेदनशील कतिवटा स्थलहरू चाहिँ यहाँले वर्गीकरण गर्नुभएको छ यसपल्ट?
अब भन्दाखेरि चाहिँ हामीले अब छुट्याएको एउटा मात्रै छ अति संवेदनशील है, होइन।
हजुर, अति संवेदनशील एउटा
अब संवेदनशीलको चाहिँ लिस्ट लामै छ, मैले ठ्याक्कै त्यो विवरण अहिले यहाँलाई सङ्ख्यात्मक विवरण पनि मैले त्यो हतारमा गएर
सङ्ख्यात्मक सङ्ख्या
अनि यसको यस्तो छ, जस्तो मैले लिएको छु सुनसरीको 167वटा मतदान स्थलमा 59वटा चाहिँ अति संवेदनशील रहेछ होइन।
मैले भन्न सकिनँ।
त्यसमध्ये 66वटा चाहिँ संवेदनशील मानिएको छ र धरान उपमहानगरपालिकाको हिमाली मावि देउराली एकमात्र मतदान केन्द्र चाहिँ अति संवेदनशीलमा परेको छ। त्यसदेखि बाहेक सबै संवेदनशील छ। त्यसै रामधुनी, बरा क्षेत्र र इटरी उपमहानगरपालिकामा चाहिँ एउटा पनि अति संवेदनशील छैन। सबैभन्दा बढी अति संवेदनशील भएको भनेको भोक्रा नरसिंह गाउँपालिका र बर्जु गाउँपालिका, जहाँ चाहिँ 10-10वटा चाहिँ मतदान केन्द्रलाई चाहिँ अति संवेदनशील स्थलमा चाहिँ वर्गीकरण गरेको छ।
निधि
अब यसमा
यो चाहिँ यो चुनावमा मात्र होइन, अगाडिको चुनावमा
निधि आया है।
यो सरले
गरेकोलाई चाहिँ फेरि निरन्तरता,
म त
दिएको डेटा चाहिँ पुरानो
प्रत्येक चुनावमा त्यही
तेरा भैया निधि
भयो होइन।
गरिँदो रहेछ।
आया है।
ए
अब यसलाई चाहिँ म पनि ठ्याक्कै एक्ज्याक्ट अहिले यति हो भन्न चाहिँ सक्दिनँ होइन, यो म हजुरलाई उपलब्ध गराउँछु है।
सर, यो हामी कसरी पाउँछौँ? हजुर,
तर यो पनि आधार छन् केही केही अति संवेदनशील हुने र संवेदनशील हुने भन्नेमा चाहिँ विगतको आधारमा र सुरक्षाको हिसाबले केन्द्रबाट कति टाढा विविध कारणले गरेको छ होइन।
संवेदनशील।
अन्यथा त्यो त्यहाँको भौतिक पूर्वाधारहरू लगायतको विषयले गर्दा संवेदनशील र अति संवेदनशील भनिएको छ। तर विगतको इतिहास हेर्दाखेरि त्यस्तो त्यो हुलहुज्जत हुने, त्यहाँ झगडा हुने होइन, विवाद हुने त्यस्तो कारणले चाहिँ होइन है। फेरि
सर, अब यो जुन सुनसरीको चारवटा निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचनको लागि कति सुरक्षाकर्मी परिचालन गरिँदैछ यसपटक? जस्तै देशैभरि त अब 3,41,000को कुरा आएछ होइन,
यो पनि होइन, यो चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा भएन। यो म अहिले सुरक्षा कमान्ड पोस्टमा छैन, म चाहिँ आचर संहिता अधिकृत मात्रै भयो भने ठ्याक्कै म कल गरेर म हजुरलाई उपलब्ध गराउने छु
फेरि कल गर्छौँ सर।
यो तपाईँहरूको यस्तो जिज्ञासा आउँछ भन्ने तयारी के साथ आइपुग्यो क्या।
पनि भएन।
त्यसमा ठ्याक्कै सङ्ख्या कुरा चाहिँ है मैले भने है, त्यसमा त्यो सङ्ख्या कुरा चाहिँ अब यकिन रूपमा थाहा छैन। तर सवाल के भन्दाखेरि सुरक्षाको व्यवस्था आम मतदाता लगायत पत्रकारहरूको पूर्ण रूपमा सुरक्षा प्रतिबद्धि गरेको छ नेपाल सरकार निर्वाचन आयोगबाट। यसमा तपाईँहरू निश्चिन्त हुनुहोला। र खास गरी यो मतपत्र ढुवानीको सन्दर्भमा यसपल्ट नयाँ व्यवस्था नेपाली सेनाले गर्दैछ। योभन्दा विगतमा अगाडि जनपद प्रहरीले गर्थ्यो, स्कटिङको रूपमा एपिएफले गर्दैथ्यो भने योपल्ट अझ सुरक्षा व्यवस्थालाई मजबुत गरिएको छ र त्यसमा नेपाली सेनाले लिडिङ गर्दैछ। त्यसको स्कटिङको रूपमा जनपद प्रहरी, त्यसै गरी एपिएफ र राष्ट्रिय अनुसन्धान चाँडै सुरक्षा निकायहरू क्रियाशील छन् र आम मतदाताको पनि सुरक्षाको व्यवस्था र सिङ्गो पत्रकारहरूको पनि सुरक्षाको व्यवस्था गरिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। जहाँसम्म तपाईँहरूले मतगणनाको कुरा सवाल उठाउनुभयो, यसमा हाम्रो एकपल्ट हामीले त्यो दुई तिनवटा बक्सा खसाउँछौँ, त्यसको गणना पछाडि तत्काल हामीले चाहिँ अनलाइनमा पनि हामी प्राप्त आइसकेको हुन्छ है। त्यस पछाडि हामीले त्यहाँबाट चाहिँ अनाउन्स गर्छौँ। त्यो क्रममा बाहिर कतै व्यवस्था हुन्छ, आम मतदाताहरू कार्यकर्ताहरू पनि त्यहाँ बाहिर बस्नुहुन्छ र यहाँलाई पनि आफ्नो तर्फबाट त्यहाँ बसेर चाहिँ सूचनाहरू जुन हामी सम्प्रेषण गर्छौँ, त्यहाँ अनाउन्स गर्छौँ, त्यो ढङ्गले यहाँले सूचनाहरू लिन सक्ने हुने व्यवस्था पनि हामी मिलाउँछौँ।
मैले अलिकति थपेँ ल, सुरक्षाको सन्दर्भ उठिहाल्यो फेरि पनि। यहाँहरू केमा ढुक्क हुनुहोस् भने भरपर्दो पर्याप्त सुरक्षा व्यवस्थापन छ, आवश्यक सङ्ख्यामा सुरक्षाकर्मीहरूको व्यवस्थापन गरिएको हुन्छ। अब सङ्ख्यात्मक विवरण चाहिँ म पछि उपलब्ध गराउने भइहालेँ यहाँहरूलाई, त्यति कुरोमा चाहिँ यसो गराउनु विगतको भन्दा शान्तिपूर्ण र भयरहित र धाँधलीरहित हुने कुरामा हामी विश्वस्त छौँ।
सर, अर्को एउटा यो सेनाले मतपत्र अथवा यो ढुवानी गर्ने भन्ने कुरा आउँदा चाहिँ कतै कतै सामाजिक सञ्जालहरूमा देखेको चाहिँ दलका प्रतिनिधिहरू बिना लाने हो कि भन्ने खालको कुरा र त्यस्तो खालको आशयहरू देखिन्छ, त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन। त्यस्तो के व्यवस्था छ भन्दाखेरि अब सर्टेन रुटहरू निर्धारण गरेको हुन्छ है, अनि बसहरूको व्यवस्था गरिएको छ।
हजुर, हजुर,
अब त्यसमा चाहिँ अनिवार्य रूपमा मतदान अधिकृत हुनुहुन्छ र अब त्यसमा सबैजना त अब कति सम्भव हुन्छ एउटा बसमा, तर हामीले भनौँ 4-5 जना उनीहरूको सहमति कायम गरेर तिनीहरू राख्ने व्यवस्था गर्छौँ हामी।
हजुर,
सँगसँगै विगत जस्तै सँगसँगै लिएर आउनुहुन्छ।
विगतको जस्तै। अब अर्को कुरा चाहिँ नि सर, जस्तै अहिलेसम्म सुनसरी जिल्लाको समग्र यहाँहरू उपस्थित हुनुहुन्छ, यो सुनसरी जिल्लाका पत्रकारहरूलाई यो एउटा तालिम पनि दिइयो होइन, अहिलेसम्म तयारीको अवस्था कहाँ पुग्यो सुनसरीमा? अनि निर्वाचनको जुन सामग्रीहरू चाहिँ निर्वाचन चारवटा निर्वाचन क्षेत्रमा पुगिसकेको छन् कि छैनन्, के कस्तो छ, यो पनि अलिकति जानकारी पाउन।
अब त्यसमा चाहिँ
ल
अघि सरले भन्नु।
हाम्रो निर्वाचन कार्यालयबाट कति
म भन्छु।
म्याम।
फेरि
सूचना अधिकारी निर्वाचन कार्यालयको कुमारी आचार्य हुनुहुन्छ।
यो बन्द गरिदिनु म्याडम।
नमस्ते, म कुमारी आचार्य, जिल्ला निर्वाचन कार्यालय सुनसरी। हाम्रो सामग्री व्यवस्थापन चाहिँ सबै सकिसकेको अवस्था छ, व्यवस्थापन भइसकेको छ। निर्वाचन क्षेत्र नम्बर 1 को कार्यालयमा हामीले 5-6 दिन अगाडि नै सामग्री पुर्याइसकेका छौँ। हाम्रो जम्मा 51 प्रकारका निर्वाचन सामग्रीहरू रहेका छन्।
कति भन्नुभयो?
अनि क्षेत्र नम्बर 51 प्रकारका।
51 प्रकार
क्षेत्र नम्बर 3 मा पनि हामीले सामग्री 4-5 दिन अगाडि नै पुर्याइसकेको अवस्था छ। र क्षेत्र नम्बर 2 र 4 मा चाहिँ निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालय सँगसँगै नजिकै रहेको अवस्था छ। त्यो भएकाले जिल्ला निर्वाचन कार्यालयको ठ्याक्क अगाडिपट्टि भगवती माविबाट नै सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ, जो चाहिँ हामी 18 गते मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरूको टिमलाई सामग्री त्यही स्थानबाट वितरण गर्न लागेका छौँ। आयोगबाट हामीलाई 9-10 प्रकारका सामग्री प्राप्त भएको छ। हाम्रा जम्मा 51 प्रकारका सामग्री हुन्। विभिन्न अनुसूचीदेखि लगायत अन्य 37 प्रकारका निर्वाचन सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयले नै व्यवस्थापन गरेको छ। प्याकिङको काम पनि हामीले सकिसकेका छौँ। अब उहाँहरूलाई दुईटा निर्वाचन क्षेत्रको चाहिँ सामग्री हामी आफैले नै उहाँलाई बुझाएर मतदान स्थलमा पठाउनेछौँ। उहाँहरूले सुरक्षाको साथमा मतपेटिका, ब्यालेट पत्रहरू सँगै लिएर जानुहुनेछ। र निर्वाचन क्षेत्र नम्बर 1 र 3 मा चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा नै सामग्री पुगिसकेको अवस्था हुनाले उहाँहरूले नै सामग्री निर्वाचन मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई बुझाउनुहुनेछ। समग्र सामग्रीको व्यवस्था भइसकिसकेको अवस्था छ।
पुरै सकियो। हस्, धन्यवाद।
हुन्छ, हस्।
उहाँले भन्नुभयो। अब एक उहाँहरूले सामग्री हामीलाई बुझाउनु भयो। हामीले आज नियुक्ति पत्र आजबाट दिन सुरु गरिसकेका छौँ। अहिले हामीले 12 बजेलाई बोलाएको थियो, अब दिएर म पनि 100 जना जतिलाई त लगभग नियुक्ति दिइसकेर आएको अवस्था छ भने अरूले लिइराख्नु भएको छ। नियुक्ति पत्र अब आज र भोलिसम्ममा सब लगिसक्नुहुन्छ। अब अनि 18 गते चाहिँ सामग्रीहरू बुझ्नुहुन्छ, त्यसको लागि हामी मतपत्र प्याकिङ गरिसकेका छौँ होइन। छेकाबारा आइसकेको छ, बाकसहरू चाहिँ आइसकेको छ। अघि भन्नुभयो 51 प्रकारका सामग्रीहरूको एउटा झोला प्याकेट चाहिँ तयार बोरामा तयार भइसकेको अवस्था छ। र अब अनि मतदाता नामावली पनि एउटा रङ्गिन र एउटा ब्ल्याक एन्ड व्हाइट मतदान केन्द्रमा पठाउनको लागि त्यो पनि हामीलाई प्राप्त भइसकेको छ। अब 18 गते चाहिँ मतदान अधिकृतहरूले बुझेर सुरक्षा निकायहरूसँग समन्वय गरेर उहाँहरूले लिएर आफ्नो आफ्नो मतदान केन्द्रमा जानुहुन्छ। 18 गतेबाट विभिन्न चाहिँ सूचनाहरू टाँस गर्नुपर्ने हाम्रो निर्वाचन कानुन व्यवस्था रहेको छ होइन। त्यहाँ चाहिँ अनुसूची 3, 4 लगायतका अनुसूचीहरू होइन, मादक पदार्थ निषेधित क्षेत्र, 4 किल्ला तोक्ने होइन, यावत कुराहरूको चाहिँ उहाँहरूले व्यवस्था गर्नुहुन्छ। अनि 19 गते चाहिँ सर्वदलीय बैठक बोलाउने र 20 गते चाहिँ प्रतिनिधिहरूलाई चाहिँ उम्मेदवारका प्रतिनिधि अथवा पार्टीका प्रतिनिधिहरूलाई चाहिँ परिचय पत्र दिने र 21 गते बिहान 7 बजेबाट मतदान चाहिँ सुरु गर्ने कुरा चाहिँ हाम्रो लगभग सुनिश्चित भइसकेको अवस्था छ। र तपाईँहरू मार्फत पार्टीका प्रतिनिधिहरूलाई चाहिँ समयमै कहिलेकाहीँ कुनै कुनै ठाउँमा चाहिँ त्यो प्रतिनिधिहरू ढिलो गएको कारणले मतपत्रहरू खोल्न नपाएको कारणले चाहिँ 7 बजे मतदान सुरु नभइकन 7:30 बजे भएको स्थिति छ। त्यसका लागि चाहिँ प्रतिनिधिहरूलाई पनि तपाईँहरू मार्फतबाट एउटा सन्देश जाओस्, प्रतिनिधिहरू बेलैमा 6 बजेभन्दा अगाडि नै त्यस दिन पुग्नुभयो भने हामीलाई मुचुल्का गर्न ओर्न, बाकस बन्द गर्न, होइन, यावत कुरा गर्नलाई र एउटा एक एकवटा ठेली प्रत्यक्ष र समानुपातिको सही गर्नलाई 200वटा सही गर्नु पर्यो मतदान अधिकृतले। त्यो समयसम्म राख्ने गरेर अगाडि नै 6:30 बजे नै मतपत्र खोल्न सकिने स्थिति भयो भने ठ्याक्कै 7 बजे मतदान कार्य प्रारम्भ हुनसक्छ। यसका लागि यो कुरा चाहिँ तपाईँहरूको मार्फत पनि जाओस् भन्न चाहन्छु।
अर्को कुरा नि सर, एउटा यो जनमानसमा एउटा के पनि कुरा आइरहेछ भने नि, जस्तै यो मतदाता परिचय पत्र बाहेक नागरिकता र जग्गा धनी प्रमाणपत्रबाट पनि मतदान गर्न पाउने भन्ने खालको कुरा आइरहेछ।
अनि
धेरैले बुझेका छन् उनीहरूको मतदाता नामावलीमा नाम छैन, तर उनीहरू चाहिँ जग्गा धनी पूर्जा र नागरिकता लिएर जाँदा मत लाउन पाउँछन् या पाउँदैन, यो पनि स्पष्ट पारिदिनुहोस् न। यो एउटा म आफै कन्फ्युज भएको कुरा है।
होइन, यो यसमा कन्फ्युज हुनुपर्ने केही कुरा छैन। जसको अहिलेको तत्कालीन चाहिँ यो अन्तिम मतदाता नावली कति गते, माघको कति गते, 16 गते, 18 गते, 17 न 18 गते निर्वाचन आयोगले स्वीकृत गरेको अवस्था छ। त्यस दिनसम्म अथवा मङ्सिरको 4 गतेसम्म अपडेट गराउनु भएको, कसैले चाहिँ फोटो खिचिसक्नु भएको अथवा मतदाता परिचय पत्र बनाइसक्नु भएको मान्छेहरूले चाहिँ भोट खसाल्न पाउनुहुन्छ भने यो फागुनको 20 गते 18 वर्ष पुग्ने मान्छेहरूले चाहिँ मत खसाल्न पाउनुहुन्छ। सरले भनेको कुरामा नागरिकताले चाहिँ भनेको चाहिँ त्यो एउटा सपोर्टिङ डकुमेन्टको रूपमा मात्रै छ। 6 किसिमका चिजहरू चाहिँ ल्याउनु भयो भने मत खसाल्न पाउने हो, तर त्यो अहिलेको वर्तमान भोटर लिस्टमा चाहिँ नाम हुनु पर्यो। तपाईँ होइन मतदाता पाएन,
भोटर लिस्टमा नाम भएन भने पाएन
पाएन पाएन,
कसैले पनि पाएन। अब यदि अस्थायीमा हामीहरू कर्मचारीले पनि दिन पाइन्छ, हाम्रो नाम त्यो लिस्टमा आएन भने हामीले पनि त्यो समानुपातिकमा पनि दिन पाउने स्थिति छैन। अनि जस्तै नागरिकता भोटर लिस्टमा नाम छ भने नागरिकता लिएर आए पनि भयो, होइन, जग्गा धनी प्रमाण पूर्जा लिएर आए पनि भयो, लाइसेन्स लिएर आए पनि भयो, राजधानी लिएर आए पनि भयो, होइन, अनि राष्ट्रिय परिचय पत्र पनि लिएर आउनुभयो भने त्यसमा चाहिँ ठ्याक्कै अर्को एउटा के शब्द भन्दाखेरि एकदम ठिक्क जान्ने हुन्छ भने नेपाल सरकारबाट जारी भएको फोटो टाँसिएको र त्यसमा नागरिकता उल्लेख भइएको जुनसुकै परिचय पत्र ल्याए पनि पाइन्छ।
परिचय पत्र,
यति भयो भने त्यति कुरा समेटेको फोटो टाँसिएर भोटर लिस्टमा नाम हुनु पर्यो, भोटर
तर नामावलीमा नाम सुनसरीको हुनु पर्यो है।
भोट लिस्टमा नाम चाहिँ हुनैपर्छ,
लिस्टमा नाम हुनु पर्यो। नेपाल सरकारबाट अथवा पहिले जारी भएको शेरबहादुरको सरकारबाट पनि भएको अवस्था छ, पुरानो बुवा आमाहरूको छ नि त, त्यो छ भने नेपाल सरकारबाट जारी भएको फोटो टाँसिएको र जसमा नागरिकता नम्बर उल्लेख गरिएको परिचय पत्र लिएर आयो र हाम्रो भोटर लिस्टमा नाम छ भने फागुनको 20 गते 18 वर्ष पुग्ने मान्छेले भोट खसाल्न पाउँछ।
पाउँछ।
अब अर्को चाहिँ त्यो मतदाता परिचय पत्र चाहिँ चुनावको अगाडि बाँड्ने गर्थ्यो पहिला सम्बन्धित वडामा, यो पटक छ कि छैन सर?
हो।
यसपालि नआउने भयो।
यसचोटि आएन, ल्याउने पठाउने भन्ने कुरो भइरहेको थियो। समय अभावले गर्दाखेरि उहाँ प्रिन्ट गरेर पठाउन नसक्ने भयो, किनभने हामीले चाहिँ त्यो हाम्रो निर्वाचन आयोगको वेबसाइटबाट त्यो आफ्नो भोटर लिस्ट चाहिँ प्रिन्ट गर्न सक्ने अवस्था छ। त्यस्तै हाम्रो के अरे नागरिक एपबाट पनि त्यहाँबाट पनि हेर्न सक्ने अवस्था छ। त्यो अवस्था चाहिँ सुविधा पनि छ। अहिले एप त धेरैले प्रयोग गर्नुहुन्छ। त्यो भन्ने कुरा हामीलाई आयोगले जानकारी सामान्य रूपमा त्यसरी जानकारी दिएको छ।
र यससँगै अब हामी कार्यक्रमको अन्त्यमा ट्याक्कै बिट मार्ने मात्रै हाम्रो कार्यक्रम छ। र अहिले सहायक प्रमुख जिल्ला अधिकारी मा पनि हुनुहुन्छ र म्यामले आफ्नो धारणा राखिसक्नुभयो र धेरै कुरा चाहिँ निर्वाचनको सन्दर्भमा र त्यस पछाडि निर्वाचनको रिपोर्टिङको सन्दर्भमा हामीलाई धेरै कुराहरू क्लियर भइसकेको छ। र यससँगै निर्वाचन कार्यालय सुनसरीलाई हामी हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी निर्वाचन अधिकृतज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै पुस्ता लेखा नियन्त्रण कार्यालयका प्रमुख सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्यामलाई पनि, हाम्रो सूचना अधिकारी म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सीताराम सर अघिदेखि आएर बसिरहनु भएको छ, हतार छ भन्दै हुनुहुन्छ। सीताराम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र उपस्थित सम्पूर्ण महानुभावहरूलाई अहिले सरहरूसँग हामी एकछिन चिया खाने कार्यक्रम छ।
यो आयो कि हजुर? त्यो त
यो पत्रकारिता तालिम तथा क्षमता विकास यो।
क्षमता विकास तालिम भने चाहिँ हाम्रो पहिलाको एउटा चाहिँ परम्परा के थियो भने बस्ने अलिकति चाहिँ त्यो लामो समयदेखि सेसन चलाउने भन्ने खालको थियो, तर क्षमता विकास भने चाहिँ खासमा इन्ट्रेक्सन गर्दा आफै क्षमता विकास हुँदो रहेछ।
सुनसरी जिल्लाभरि।
सुनसरी यस्तो छ, एउटा मात्रै केन्द्र हो हेर्नुहोस् है,
हजुर।
एउटा मात्रै केन्द्र भएको ठाउँमा चाहिँ सामान्य भएको ठाउँमा चाहिँ प्रहरी 3जना होइन, निर्वाचन प्रहरी 5जना गरेर जम्मा 8जना हेर्नुहोस् है। अनि त्यस्तो हिसाबले आउनुहुन्छ भने सामान्यमा दुईवटा केन्द्र छ भने चाहिँ 4जना प्रहरी, 9जना निर्वाचन प्रहरी गरेर 13जना। हजुरलाई कि पुरै सँगै सँगै मात्रै भने पुग्छ होला?
हुन्छ सर।
हुन्छ। तिनवटा केन्द्र भएको ठाउँमा 20जना।
त्यसो भन्दा नि सर टोटल कति परिचालन हुँदैछ त्यति मात्रै भनिदिनु न, जिल्लाभरिको मात्रै भन्नुहोस् न सर।
जिल्लाभरिको भन्नु त्यो त निकालेको छैन होला।
यो जिल्ला
त्यसै गरी प्रवीण कोइरालाजी,
सुप्रिया कार्की, सुप्रिया राई हो राई। तपाईँलाई।